यहाँ सम्पूर्ण उपस्थित आदरणीय दाजु दत्तकुमार लिम्बू, स्वतन्त्र नागरिक समाजका अध्यक्ष सुनिल तामाङज्यू, साथै स्वतन्त्र दिदीबहिनी ग्रुपबाट आउने सम्पूर्ण श्रमदाताहरू, स्वतन्त्र समूहको सचिव हाम्रो बहिनी अम्बिका के पो खड्का, अम्बिका खड्का लगायत सम्पूर्ण उपस्थित श्रमदानमा अगुवा गर्ने मित्रहरू, श्रमदाताहरू, टिमलाई अगाडि बढाउने टिम लिडरहरू र हाम्रो दाजु आदरणीय दाजु यता देवराज दाजु मलाई धेरै कुरा सहयोग गरेर आइरहनु भएको छ।
खड्का।
त्यस कारणले गर्दाखेरि सम्पूर्णमा म दिनेश बान्ताको फेरि पनि यहाँहरूप्रति हार्दिक नमन गर्न चाहन्छु। आज धेरै दिन धेरै लामो समय भएको छैन, करिब करिब 3-4 महिना भइसकेको अवस्था छ। कोका भाग 2 को हामीले जो अभियानद्वारा हामीले पाइप दाताद्वारा किनेको पाइपहरू त्यो कम्प्लिट भएर आज फेरि 2082 4 महिनाको आज 28 गतेको दिन फेरि हाम्रो कोका भाग 2 को र अहिलेसम्म आएको हिसाब किताबको सार्वजनिकको दिन छ। यहाँहरूलाई फेरि पनि म भन्न चाहन्छु, हजुरहरूको साथ सपोर्ट सहयोगको कारण हाम्रो चाहिँ मेयर हर्क साम्पाङको अभियान धरानमा सम्पूर्ण अभियानहरू सफल भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। यो सबै हामी एक्लै र म एक्लै, यो मेयर साहब एक्लै या कोही अगुवाई गर्ने साथीहरू एक्लैको भरमा यो सफल भएको होइन। यो सफल हुनको लागि तपाईँ सम्पूर्ण दाता, श्रमदाता, सहयोगीघात सम्पूर्णको साथ सपोर्ट सहयोग कै कारण हामी सफल भएको यहाँहरूलाई जानकारी फेरि पनि गराउन चाहन्छु। र आज सरस्वती म आय व्ययतिर भन्दा पनि नाम वाचन गर्न लागिरहेछु, जो अस्ति हाम्रो 31 गतेदेखि चैतको 31 गतेदेखि यतापट्टिको सबै छुटेको नामहरू म यहाँ हजुरहरूप्रति सुनाउन गइरहेको छु। यसमा हजुरहरू मैले गर्दै गर्दा कुनै मैले गरेको काम सबै राइट हुन्छ भन्ने छैन, कुनै नाम छुट्नु गएमा यहाँहरूले फेरि मलाई सच्चिने मौका दिनुहोला। मेरो फोन नम्बर छ 9818002066 र म यहाँ नाम वाचन गर्न गइरहेको छु। श्रीमती सबिना लिम्बू, धरान 18, धनकुटे रोड, हाल युके। स्वर्गीय श्रीमान बेनुप्रसाद लिम्बूको स्मृतिमा X556131 QGE उहाँले चाहिँ 20,100 रुपियाँ दिनुभएको छ। त्यस्तै गरी कालीमाया राई, भक्तकला राई, धरान 18, हाल युके, देवीस्थान लाइन, उहाँहरूले 50,000। त्यसै गरी जीवन सुब्बा, धरान 10, नारायण पथ, हाल युके, उहाँले 50,000। त्यसै गरी रत्नदेवी राई, धरान 12, चन्द्रमा लाइन, उहाँले 10,000। त्यसै गरी हस्तकुमारी राई, धरान 12, चतरा लाइन, उहाँले 10,000। त्यसै गरी जमुना राई, नेचा सल्यानबाट उहाँ, नेचा सल्यान 2 सोलुखुम्बुबाट उहाँहरूले 51,001 रुपियाँ। त्यसै गरी सञ्जय राई सपरिवार झापा 3 दमकबाट हाल उहाँहरू युएसएमा हुनुहुन्छ, 62,000 दिनुभएको छ। त्यसै गरी नरबहादुर जिमी श्रीमती जुरा हन्ती जिमी, धरान 13 फुस्रे लाइन, उहाँहरूले 10,210 रुपियाँ दिनुभएको छ। त्यसै गरी मानबहादुर लिम्बू, धरान 10 धर्मपथ, उहाँहरूले चाहिँ 20,050 रुपियाँ दिनुभएको छ। त्यसै बुद्धमाया लिम्बू पालुवा, स्वर्गीय श्रीमान मानप्रसाद लिम्बूको स्मृतिमा धरान 19 रु 10,000। त्यसै गरी दुर्गाप्रसाद पालुवा लिम्बू, धरान 19 वीरेन्द्र चोक, स्वर्गीय बोजू, स्वर्गीय बाबा आमा तथा माइलो भाइ स्वर्गीय भाइको स्मृतिमा रु 30,000। त्यसै गरी एकता विकास टोल संस्था धरान 11बाट रु 7,120 रुपियाँ। त्यसै गरी डम्बरध्वज कुलुङ धरान 4 बसन्त टारबाट 1 लाख रुपियाँ। त्यसै गरी 21 14 89 69 GTR coaster Prem pastor Prem Rai Saptakoshi नगरपालिका 1 हाल युके हुनुहुन्छ, उहाँले 1,01,000। त्यसै गरी अमृता गुरुङ राई संस्था पुतली बजार 1 प्रगति नगर रु 5,000। त्यसै गरी विष्णु राई धरान 12 पर्वत मार्ग स्वर्गीय ससुरा बलिधन राई स्मृतिमा रु 10,050। त्यसै गरी पेप्मा तेन्जिङ शेर्पा सोलुखम्बु 4 सोलुखम्बु पासाङ तमु गाउँपालिकाबाट हुनुहुन्छ, उहाँले 15,500। त्यसै गरी नौलोपथ निवासीहरूबाट सङ्कलन रकम रु 45,405 जो गोलघरमा हामीले बनाएका थियौँ, उहाँले टोल विकास समितिले दिनुभएको रकम यही हो। त्यसै गरी हर्कमाया राई केराबारी 7 हातेमालो चोक पुण्य पुर्ख्यौली भोजपुर दिङला उहाँले 5,000 दिनुभएको छ। त्यसै पासाङ शेर्पा धरान 15 चेम्जोङ पथ रु 450। त्यसै गरी विजय राई सोलुखुम्बु रु 505 5005। त्यसै गरी हरि ओम श्रेष्ठ अगुवाईमा काठमाडौँ चन्द्रगिरी नगरपालिका 6बाट 22,515 रुपियाँ। त्यसै गरी देविका राई उखलढुङ्गा 8 रु 5,000। त्यसै गरी धन गुरु लिम्बू श्रीमती चन्द्रकला इबुहाङ लिम्बू घरासी क्यास एन्ड क्यारी अल्फोडा केन युकेबाट उहाँले 50,000 पठाइदिनु भएको छ। त्यसै गरी दिलबहादुर राई श्रीमती मिना कुमारी राई धरान 19 भिक्टोरिया मार्ग 10,500। त्यस्तै गणेश बहादुर मेयाङबो धरान 11 न्यू पशुपति मार्गहरू 5,000। भक्तमणि तामाङ श्रीमती विष्णुमाया तामाङ धरान 10 नारायण पथ स्वर्गीय आमा दिलकुमारी स्याङ्बोको स्मृतिमा रु 1 लाख। त्यसै गरी धनमाया जिमी धरान 10 स्वर्गीय श्रीमान भीमबहादुर जिमी र छोरा दीपक जिमीको स्मृतिमा रु 1,01,055 रुपियाँ। त्यस्तै गरी ठाकुर सिंह गुरुङ श्रीमती लक्ष्मी गुरुङ धरान 10 हाल काठमाडौँ 50,000। त्यसै गरी राजकुमारी राई धरान 11 दुर्गा चोक 20,151 रुपियाँ। त्यसै गरी नारायण पथ उपभोक्ता समिति धरान 10बाट रु 3 लाख। त्यसै गरी जोगेन फागो वनेम लिम्बू श्रीमती निला मादेन लिम्बू धरान 10 हाल अस्ट्रेलिया 1,05,000। त्यसै गरी पदमराज खड्का राज विमल राज गुरुङराज गुरुराज धरान 10 हाल युके युएसएबाट 1 लाख रुपियाँ। बिन्दिया रुङमाङ धरान 17 चतरा मार्ग कमला गुरुङ स्याङ्जा फेदीखोला देउराली हाल एचके 23,000। त्यसै गरी जीवन सुब्बा श्रीमती सुषमा गुरुङ सुब्बा धरान हाल युके 1 लाख। मिनप्रसाद गुरुङ टङ्क मार्टिन गुरुङ सिक्लेस कास्की पोखरा हाल युके 30,155 रुपियाँ। त्यसै गरी गोविन्द सुब्बा श्रीमती शान्ति साक्य धरान 13 30,000। त्यसै गरी अम्बिका मादेन आर्मी नम्बर 21 17 11 88 2GR Shrimati Aruna Tamang Subba Dharan 15 हाल युके उहाँले 50,000। चम्पामाया तामाङ श्रीमान टल्के तामाङ हाल धरान 7 शान्तिपथ 10,000। त्यसै गरी इन्द्र टक्का राई धरान 16 पुण्यमार्ग 11,000। बालकुमार आङदेम्बे लिम्बू धरान 16 1200। त्यसै गरी नरबहादुर इम्बुहाङ लिम्बू काठमाडौँ 1200। त्यसै गरी कालिदास राई एक्स 21 15 07 50 7GR Dharan 8 रत्न मार्ग 20,000। त्यसै गरी सीता आङनेमे लिम्बू हाल हङकङ स्वर्गीय आमा कृष्णमाया फागो चोम्बाङको जन्मदिनको स्मृतिमा रु 15,000। शान्ति र ममता राई इटारी 2 2,000। पञ्चमुखी टोल विकास समिति अध्यक्ष धरान 15 ज्ञान बहादुर एवै राईको तर्फबाट रु 3005। त्यसै गरी भक्तराज लिम्बू मादेन झापा बुद्ध शान्तिनगर गाउँपालिका हाल हङकङ उहाँले 30,000। त्यसै गरी रत्न राई धरान 9 रु 1 लाख। त्यसै गरी रत्न राई मार्फत साथीहरूसँग हाल पेरिस फ्रान्समा हुनुहुन्छ उहाँहरूले 32,000। त्यसै गरी ठुली चन्द्रकला राई धरान 11 हाल इजरायल 10,000। त्यसै गरी X 2116 3303 टेन्जियार गोविन्द राई श्रीमती उमा राई वृत्तमोड झापा हाल युके 50,100। पूर्णिमाया राई धरान 18 स्कुल मार्ग 10,000। पूजा राई धरान 11 हाल हङकङ उहाँले 10,000। त्यसै गरी प्रेम सञ्जेल विराटनगर 5बाट 5,000। हामीलाई आजको दिनसम्म सहयोग गर्ने यहाँ सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र नगर प्रमुखको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।
जम्मा
त्यसै गरी अहिले म भन्छु, अब अहिले जम्मा हाम्रो आय रकम हाल उठेको रकम 20,23,922 रुपियाँ। पुरानो हाम्रो बाँकी थियो त्यो 31 गते मैले के अरे सार्वजनिक गर्दाखेरि 23,49,898 रुपियाँ थियो। टोटल जोड्दाखेरि 43,73,820 रुपियाँ हाम्रो आय रकम भएको छ। त्यसमा खानाको रकम थियो पुरानो, पहिला कोकाको खानाको रकम बचेको थियो 1,06,001 रुपियाँ। त्यसले गर्दा टोटल पैसा हाम्रो
44 लाख, 44 लाख।
44,69,821 रुपियाँ हाम्रो अहिलेसम्म आएको रकम। र हाम्रो कति खर्च भयो त अहिले भन्ने कुरामा यहाँ अहिलेसम्म हाम्रो खर्च भएको छ 37,10,429 रुपियाँ। हालसम्मको खर्च 37,10,429 रुपियाँ। यो घटाउँदा हाम्रो 7,69,392 रुपियाँ बाँकी रहेको छ। यहाँ म तपाईँलाई अलिकति हाम्रो अहिले ब्यालेन्स आजको दिनमा 7,69,392 रुपियाँ हामीसँग छ। र यहाँ पैसा अलिकति मैले के भन्न चाहेँ भने हाम्रो यो जनपद लाइनमा जति बेला पैसा उहाँहरूले 3 लाख रुपियाँ हामीले उठाएर दिनुभएको थियो, त्यो पैसा नारायण पथमा दिनुभएको थियो।
नारायण पथ
त्यो पैसा यस्तो भएको छ, तपाईँहरूलाई अहिले राम्ररी सुन्नुहोला। त्यहाँ हामीले काम गर्दै गर्दा तपाईँहरूकै बनाउनको लागि हाम्रो प्रेम सरलाई उहाँलाई हरेक मेटेरियल किन्नु पऱ्यो 1,78,000 त्यहीँ गएको छ। बाँस के अरे 9,000को 60 घाना 9,000को त्यहीँ लगाएको छौँ। अन्य केमिकलहरूको हिसाब गरौँ भने धेरै पैसाले त्यहाँ पनि त्यो पैसाले अलिक नपुग भएको छ। र तपाईँहरूले चाहिँ यहाँ आएर यत्रो पैसा हामीले दियौँ, यो पैसा कहाँ गयो भन्ने कुरो यहाँ हिसाब तपाईँहरूले कसरी हेर्ने भने यहाँ बिल पनि यहाँ यसरी मैले यहाँहरूलाई राखिदिएको छु। यहाँ अहिले पनि तपाईँहरूले कसैले हेर्नु सक्नुहुन्छ। यो बिल अनुसारको यहाँ तपाईँलाई हाम्रो यहाँ छ कसले कति कति पैसा लगे, धेरै पैसाहरू चलाएका छन् भन्ने कुरो म अहिले सरस्वती यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो पैसाहरू सबै हाम्रो अभियानमै खर्च भएको यो यहाँहरूले एकपटक यसो खिचेर पनि यसो राख्दा हुन्छ, त्यो तपाईँहरूले खिचेर राख्दा पनि हुन्छ। यहाँ को कसले को कसको पक्षमा को कसले कति कति के के पैसामा लग्यो भन्ने कुरो म अलिकति हाइलाइटहरू म बताउन चाहन्छु। 31 गतिदेखि यताको यसरी 37 लाख कसरी खर्च भयो भन्ने कुरामा यहाँहरूलाई अलिकति म जानकारी गराउन चाहन्छु। हाम्रो त जति बेला हामी ब्यालेन्स तिर्नुपर्ने बाँकी थियो त्यो 3 लाख रुपियाँ थियो, त्यो मैले तिरिहालेँ। त्यस पछाडि हामीले खानेपानी बोर्डको लागि नगर प्रमुखको चाहिँ अर्डर अनुसार उहाँको चाहिँ
निर्देशन अनुसार
उहाँको अर्डरमा हामीले खानेपानी बोर्डमा हामीले 15 लाख रुपियाँ हामीले डिपोजिट गरेका छौँ। यो यहाँ सम्पूर्णलाई जानकारी होस्, यही मिडिया मार्फत सम्पूर्णलाई थाहा होस्। 15 लाख जम्मा गरेका छौँ। त्यसै गरी अनि हामीले यो हाम्रो यो भेस्टहरूमा, हाम्रो टोपीहरूमा हाम्रो पैसा धेरै धेरै खर्च भएको छ। यो म एक्लैले गरेको होइन, म एक्लै निर्णय कोही गर्ने कोही होइन। यहाँ नगर प्रमुखको अनुसार उहाँले जो आज्ञा दिनुहुन्छ त्यही अनुसार हामी काम अगाडि बढिरहेको छौँ। र अहिले यहाँ तपाईँलाई अरू हिजो धेरै धेरै हाम्रो यो चाहिँ उमा के अरे खर्च भएको कुराहरू म यहाँ तपाईँलाई भन्दैछु। यो श्रमदाताको के अरे टी सर्ट भएको थियो, यो 45,000 हाम्रो कुन्दन दाजुलाई नै दिएका छौँ हामीले। अर्को यो श्रमदान टी सर्ट फेरि पछि 60,000को भएको छ। त्यस पछाडि यो निचल परिखेलाई फेरि त्यही श्रमदान टी सर्टको लागि 45,000 भएको छ। त्यस्तै गरी यो श्रमदाता टी सर्टको 80,000 हाम्रो कुन्दन दाजुलाई फेरि त्यो पनि दिएको छौँ हामीले, त्यहीँबाट दिएको। र हिजो अस्ति टोपीको लागि 500 पिस टोपी आएको छ, त्यो 91,000 रुपियाँ यहीँबाट हामीले गरेका छौँ।
अह।
यो तपाईँहरूले दिनुभएको पैसा यहाँ अहिले टोटल पैसा यहाँ अहिले तपाईँहरूको उमा यहाँनिर तपाईँहरूको उमा यहाँ हामीले कति पैसा छ भने 7,69,392 रुपियाँ यहाँ छ, यहाँ छ 7,69,392 रुपियाँ यहाँ छ। र म के भन्न चाहन्छु भने यहाँहरूलाई अब अलिकति म विषयदेखि अब बाहिर पनि जान गएँ होला, त्यसको लागि सरी। यो हामीले यो एउटा मेयरज्यूले दिनुभएको एउटा जिम्मेवारीलाई अहिलेसम्म मैले जसो गरेर जे गरेर मेरो बल बुद्धि लगाएर मैले यहाँसम्म ल्याइसकेको छु।
अह।
तर मैले धेरै गुनासो हाम्रै टिमको भाइ बहिनीहरूबाट पाएको कारणले गर्दाखेरि नगर प्रमुखले मलाई बदली गरिदिनुहुन्छ कि भन्ने मलाई लाग्छ।
उहुँ। उहुँ।
यहाँहरूको भाइ बहिनीहरूको गुनासो के छ भने तैँले चाहिँ पैसा कन्ट्रोल गर्छस्, तैँले पैसा कन्ट्रोल गरेकै कारणले चाहिँ हामीले हाम्रो पैसा सही टाइममा निकासा हुँदै छैन भन्ने लाग्छ।
उम्।
यहाँ आदरणीय भाइ, मेरो प्यारो भाइ बहिनीलाई म को हो र? म नगर प्रमुखको पछाडि काम गर्ने व्यक्ति हो। जब उहाँले अर्डर दिएपछि मात्रै मैले तपाईँहरूलाई पैसा दिन सक्छु। र मेरो जग्गामा अब तपाईँहरू नगर प्रमुखले पनि यही मिडिया मार्फत हेरेर भए पनि अरू मान्छेलाई खटाइदिनु भए राम्रो हुन्थ्यो कि उहाँहरूले उहाँहरूको हातमा पनि चलाएर एकपटक भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दा मेरो प्यारो भाइ बहिनीहरू, मबाट नराम्रो नसोच्नु होला मलाई। मेरो पैसा, मेरो पेन्सनको पैसा भने मलाई कोही मतलब छैन, मैले हिसाब किताब गर्नु कोही दिन धेरै खाइलो कोही दिन गर्नु, तर यो सरकारी पैसा दुनियाँले चाहिँ आफ्नो छोराछोरी चाहिँ को मुख काटेर, बाबुआमाको मुख काटेर डिपोजिट गर्नुभएको छ, त्यसको हिसाब किताब दह्रो राख्नुपर्छ भन्ने मेरो मान्यताको साथमा नगर प्रमुखज्यूलाई मेरो अनुरोध पनि छ।
उहुँ।
अब जसले त्यस्तो जसको इच्छा छ उहाँलाई चाहिँ बदली गरिदिए हुन्थ्यो, मेरो रिक्वेस्ट छ हजुरहरूले बदली गरिदिनु होला भन्छु म। किनकि भाइ बहिनीहरूलाई मबाट मैले गरेको काममा सन्तोषजनक हुनुहुन्न रहेछ भन्ने कुरो मैले सुनेको छु। उहाँहरूले भन्छन् तपाईँले चाहिँ गर्दाखेरि हाम्रो हरेक कुरो चाहिँ टाइट गर्नुहुन्छ भन्ने कुरा छ। म अर्काको पैसा, अर्काले बुझाएको पैसा त्यो मैले खुल्ला गर्नु सकिनँ र म सक्दिनँ पनि।
उहुँ।
बरु म नसक्ने भएको कारणले गर्दाखेरि यहाँहरूले यस्तो गलत नसोचिदिनु होला, नसकेर चाहिँ निस्किने कोसिस गर्यो नभन्नु होला। म चाहिँ अब यो कुरो चाहिँ भाइ बहिनीहरूको चित्त बुझ्दैन भने मैले गरिराख्ने औचित्य देखिनँ मैले मेरो लागि, किनकि मैले टाइट गरेँ भनेपछि भाइ बहिनीहरूले चल्न नै असर परेको हो कि भन्ने मलाई त्यस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई मेरो अनुरोध छ, हजुरहरूले धेरैजना सपोर्ट गर्नुभयो, धेरै साथ दिनुभयो, हामीलाई सजिलो अप्ठ्यारो, हामीले विभिन्न जने हुनै नसक्ने कुराहरू पनि जने मेयर हर्क साम्पाङले चाहिँ एउटा भिजन लिएर गरियो, हरेक कुराहरू सफल भएको छ।
भयो?
त्यो सफल मैले मात्रै गरेर, मेयर हर्क साम्पाङले मात्रै गरेर भएको होइन। यो सफलता चाहिँ हरेक एक हाम्रो अभियानमा हिँड्ने साथीभाइहरूको, श्रमदाताको, सहयोगी हातहरूको, दाताको सहयोगकै कारण हामी सफल भएको हामीले महसुस गरेका छौँ। र यहाँहरूलाई यो सबै श्रेय यहाँहरूप्रति जान्छ, यहाँहरूलाई जाओस्। हामी त एउटा तपाईँहरूले चुनेर अगाडि गएर चाहिँ काम गर्ने मात्रै हो। तपाईँहरूको साथ सपोर्ट भएन भने हामी सफल हुँदैनौँ। त्यस कारणले गर्दा हजुरहरूको साथ सपोर्ट धेरै आवश्यक छ, जरुरी छ। हामीले मनन गरेको छौँ, हजुरहरूले हामीले मनन गरे अनुसार सहयोग गर्नुभएको छ। र अन्तमा म के भन्न चाहन्छु भने अलिकति जोडेँ, त्यसको लागि सरी। हामीले अब एउटा चाहिँ मेयर हर्क साम्पाङको अभियानलाई टेकेर त्यो हाम्रो मूल नारा लिएर हामीले एउटा चाहिँ पार्टी दर्ता गर्दैछौँ। यसप्रति यहाँहरूको ध्यान आकर्षण रहोस्। हजुरहरूलाई अहिलेसम्म विभिन्न ठाउँमा विभिन्न दललाई सहयोग गर्नुभयो, त्यस्तै हामी मेयर हर्क साम्पाङले खोलेको चाहिँ दललाई पनि, त्यो पार्टीलाई पनि एकपटक सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले एकपटक सम्झिनुहुन्छ, सम्झिदिनुहोस् भन्ने यहाँहरूप्रति हार्दिक अनुरोध पनि गर्दछु। र मेरो आजको यो चाहिँ प्लस त्यो हाम्रो सार्वजनिक गर्ने दिन कुरामा पत्रकार मित्रहरूको कोही भनाइ छ भने र अन्य साथीहरूको हाम्रो के अरे अध्यक्षज्यूको अरू कसैको छ भने भन्नुहोला।
ल दिनेश सर, अहिले जुन हिसाबले तपाईँले भन्नुभयो, टिमभित्रका केही साथीहरूले चाहिँ एउटा तपाईँले काम गरिरहँदाखेरि अलिकति असन्तुष्ट जनाउनु भएको कारणले तपाईँले आज जुन हिसाबले चाहिँ मेयर साहबले जिम्मेवारी दिनुभएको थियो, त्यो जिम्मेवारी आफैले एउटा नैतिक हिसाबले छोड्दैछु भनेर प्रश्न पारिसक्नु भएको छ।
हजुर होइन, हजुर मैले हजुर
छोड्दैछु चाहिँ भन्नुभएको होइन होला।
होइन, म भन्दैछु आजदेखि अब ह्यान्डओभर गर्ने या के गर्ने भन्ने तपाईँको आफ्नो मानसिकतामा यो अवस्थामा छ भने तपाईँले उहाँहरू जोबाट तपाईँले असन्तुष्ट जसले भनिरहेको छ उहाँलाई समन्वय गरेर अगाडि बढ्न सकिने सम्भावना के छ भन्नु खोजेको हो?
होइन छोड्दैछु। हजुर हजुर होइन, त्यस्तो खासै मैले त्यसमा के सम्भावना के देखेँ भने मैले गरिरहेको काममा मैले चाहिँ म त एउटा चाहिँ मध्यस्थकर्ताको काम गर्ने मान्छे हो। नगर प्रमुखको आदेश हुन्छ, उहाँले यो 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 गर्नु भन्नुहुन्छ, त्यो अनुसार मैले गर्ने हो। मैले नगर प्रमुखले दिनु, म नगर प्रमुखले लु यो चाहिँ पैसा पास भयो भनेपछि मैले फेरि 10 मिनट त भन्नु मिल्दैन होला, हाँस्छन्, तर मैले आधा घन्टा पठाएको छुइनँ होला, त्यस्तो लाग्छ मलाई। तर त्यो मैले भनि नरहनु पर्ने, अरूले लिने दाताले पनि मनन गर्नुहोला। तर जब नगर प्रमुखले नै नगर्नु भनेपछि म कोही होइन, यो चाहिँ सरकारी पैसामा मैले मेरो केही चल्दैन, म को हो र त्यस्तो? यो पैसा मलाई हेरेर आएको होइन, नगर प्रमुखको भिजनलाई हेरेर आएको पैसा। त्यस कारणले गर्दा नगर प्रमुखको भिजनमै मैले प्रयोग गर्छु।
जस्तो अघि तपाईँले भन्नुभयो नि कुन कुन पैसा कहाँ कहाँ गए भन्ने विषयमा, टी सर्ट टोपीको लागि खर्च भयो भनेर भन्नुभयो। अरूहरू चाहिँ जस्तो अब संरचना बनाउँदाखेरि लाग्यो नि, तिनीहरू चाहिँ भन्न सकिन्छ कि सकिँदैन त्यो?
हजुर होइन, सकिन्छ, किन सकिन्छ?
जस्तो नारायण पथमा कति लाग्यो होइन,
हजुर होइन, सकिन्छ, तर त्यो जोड्नुपर्छ। नारायण मुख्य मुख्य म तपाईँलाई भनिदिन्छु, तर केमिकलको जोडेको छुइनँ। केमिकलमा यहीँ बिल छ, जोड्यो भने जोड्नु केही समय लाग्छ, तर मैले एक ठ्याक्कै यति चाहिँ भन्न सक्दिनँ।
भनेपछि तपाईँले नारायण पथमा कति लाग्यो होइन, फल्ना फल्ना ठाउँमा कति कति लाग्यो भन्ने कुरा सबै भन्न सक्नुहुन्छ नि तपाईँले।
हजुर होइन, सक्छु, किनभने बिल छ नि त मसँग, त बिल छ नि त। बिल भएको कारणले बिलमा जस्तो छ, बिलमा जे छ त्यही कुरा यहाँ लेखेको छ। यहाँ तपाईँहरूलाई त्यो मेरो बिल जस्तो छ, यो बिलको यो मेरो सिरियल नम्बर र बिल नम्बरमा तपाईँहरूले हेर्दै जानुभयो भने यहाँ तपाईँले पाउनुहुन्छ। यो नम्बरमा चाहिँ त्यो बिल पाउनुहुन्छ, यहाँ जे लेखेको छ त्यही बिल पाउनुहुन्छ। यहाँ
भनेपछि प्रत्येक सामानहरूको बिल छन्।
बिल छ प्रत्येक सबै हेर्नु, यो र यो ठ्याक्कै मिल्छ, तर तपाईँले हेर्नु पनि सक्नुहुन्छ। हजुर हेर्नुपर्छ।
दिनेश सर, तपाईँले अहिले दुईचोटि सरकारी पैसा सरकारी पैसा भनेर भन्नुभयो होइन, यसले चाहिँ के गलत बुझाइ जाँदैन र यो धरान उपमहानगरपालिकाबाट पो उपलब्ध गराएको कि के हो यो आर्थिक यो पैसा भन्ने चाहिँ सन्देश जाँदैन?
होइन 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 होइन, त्यस्तो जान सक्दैन, किनभने सरकारी पैसा नगरको बजेट भन्ने कुरो त नगर प्रमुखले आदेश गर्नुमा विभिन्न हुन त्योबाट निकाल्ने हो, तर यो चाहिँ दाताले दिएको सरकारी पैसा हो।
यसलाई चाहिँ सरकारी भन्नुभयो अघि भन्ने कुराहरू छ, तर यो सरकारी होइन, तर यो दाताले दिनुभएको।
हजुर हजुर हो, सरकारी भने तर दाताले दिनुभएको त मेरो लागि सरकारी पैसा, मेरो दाताले दिएको पैसा कसैले नचलाउनु सक्ने, कसैको एकजनाको निर्णयले चल्नु नसक्ने पैसा चाहिँ सरकारी पैसा भन्नु भने मैले त्यसरी भन्न खोजेको, यहाँहरूलाई गलत नलागोस्।
भन्न खोज्नुभएको।
नगरपालिकाको पैसा होइन, हाम्रो बडा बिचरा चाहिँ दाताहरूले खाइ नखाइ जोगाएर पठाउनु भएको पैसा, यसरी त्यही कारणले मैले गर्दाखेरि कसैले चलाउनु नसक्ने भएको पैसा भन्ने कारणले गर्दाखेरि मैले सरकारी भने।
भनेपछि आज दाताहरूले प्रत्येक मेरो कहाँ कति लगानी भयो, मेरो पैसा त्यहाँ छ कि छैन भनेर खोज्न आए भनेदेखि तपाईँले दिन सक्नुहुन्छ?
चैत्र 18 गतेबाट यताको सबै मैले दिन सक्छु।
सक्छ।
चैत्र 18 गतेकोबाट यताको सबै।
यो पैसा कहाँ लगानी भयो, कसरी लगानी भयो होइन, यदि दाताले अथवा कोही कसैले खोज्न चाह्यो भने तपाईँले दिन क्लियर सक्नुहुन्छ।
हो हो हजुर छ मसँग, हजुर छ, मैले दिन सक्छु, मसँग बिल छ, त्यही बिल अनुसार यहाँ ल्याएको छु, त्यो अनुसार म यहाँहरूलाई बुझाउन सक्छु।
भनेपछि तपाईँको एउटा निष्कर्ष के देखियो भन्दाखेरि दाताले जुन ढङ्गले सहयोग गरेर पठाइरहनु भएको छ होइन, आफू नखाई नखाई पनि यो रकमलाई चाहिँ पूर्ण रूपमा फजुल खर्च नगरिकन यसलाई संयमित भएर खर्च गर्नुपर्छ भन्ने तपाईँको निष्कर्ष होइन त?
हजुर, मेरो चाहिँ त्यो हो, किनकि उहाँहरूले पनि खाइ नखाइ बनाएको पैसा, आफ्नो छोराछोरीको पैसा उ गरेर बनाएपछि यसलाई सही ठाउँमा, म अहिले अघि भने यहाँहरूलाई, त्यो मलाई हेरेर आएको पैसा होइन, हर्क साम्पाङलाई हेरेर आएको होइन, उहाँको भिजनलाई हेरेर आएको पैसा।
अह।
त्यस कारणले गर्दा उहाँले नै उहाँकै भिजनमा खर्च गर्ने, तर यो खर्च चाहिँ जोगाएर गरौँ भन्ने कुरा टिमको साथीहरूले पनि यसले यो चाहिँ को हो र, यो पैसा चलाउनु पाएको, पैसा लेख्नु पाएको छ, पैसा राख्नु पाएको छ, यसले ठुल्ठुलो कुरा गरौँ, झन् यसलाई त कुनै गरेन भन्ने नहोस् साथीहरूलाई।
हो।
र जसको इच्छा छ उहाँलाई अब मेयरज्यूले दिनुभएदेखि धेरै राम्रो हुन्छ मलाई त्यस्तो लाग्छ।
अह। अह। ए हजुर, ओके, हुन्छ, धन्यवाद यहाँहरूलाई।
लु लु यहाँहरूलाई धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
हुन्छ, हवस् त।